फाइनली कम्पेक्सको फर्म ओपन भइसकेको छ। यो कम्पेक्स स्कलरसिप नेपाली स्टुडेन्टको लागि मात्र हो, सो अरू कन्ट्रीको स्टुडेन्टले एप्लाई गर्न मिल्दैन। एप्लिकेसनको डेडलाइन हेर्न सक्नुहुन्छ यहाँ, अगस्त 4सम्म छ। 8/4 भनेको अगस्त 4, 2021सम्म छ, होइन? तपाईँहरू डेडलाइनको वेट नगर्नुहोस्, होइन? पहिला नै फर्म भर्नुहोस्। के के डकुमेन्ट चाहिन्छ, कसरी फर्म फिलअप गर्ने, कलेजमा ग्रेड कन्भर्जनको लागि जानुपर्छ कि नै, त्यो सब कुरा म भन्ने छु। हजुरहरूले सुरुदेखि लिएर अन्तसम्म हेर्नुहोला। इक्जाम चाहिँ प्रोडक्टिभ टेस्ट के भन्छ अनलाइन हुन्छ, होइन? जस्तै स्टडी इन्डियाको हुन्छ अनलाइन, त्यस्तै यसको इक्जाम पनि हुन्छ। अनि फोर्थ विक अफ अगस्टमा इक्जाम हुन्छ। यसको लागि इलिजिबिलिटी के हो? 60% in aggregate। Aggregate भनेको 12मा मात्र, इलेभेनमा जस्ट पास हुनुभएको छ त्यसले पुग्छ, होइन? 60% मार्क चाहियो एग्रिगेटमा, 50% मार्क चाहियो इङ्ग्लिसमा, होइन? 50% इङ्ग्लिसमा 12मा चाहियो, इलेभेनकोमा जस्ट पास भए हुन्छ, होइन? त्यसपछि 60% फिजिक्स, केमेस्ट्री र म्याथमा चाहियो इन्जिनियरिङको लागि। इनकेस हजुरहरूले सिबिएसई बोर्ड दिनुभएको छ इन्डियाबाट, त्यही पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूसँग नेपालको नागरिकता हुनु पर्यो। अर्को BSc agriculture, BA pharmacy, BSc food technology र बिएससी नर्सिङ, यो चारवटाको लागि इलिजिबिलिटी सेम छ। 60% एग्रिगेटमा चाहियो 12को, 50% इङ्ग्लिसमा चाहियो, अनि 50% इङ्ग्लिसमा चाहियो, अनि 55% फिजिक्स, केमेस्ट्री र बायोलोजीमा चाहियो। अनि एउटा कुरा अझै, होइन, हजुरहरूले यहाँ अब हेर्न सक्नुहुन्छ, फिजिक्स, केमेस्ट्री, म्याथ इन्जिनियरिङ एप्लाई गर्नुहुन्छ भने फिजिक्स, केमेस्ट्री, म्याथ र इङ्ग्लिसकोमा के भन्छ इक्जाम दिनुपर्छ। त्यस्तै यो चारवटा कोर्समध्ये अब एउटा वा चार दुईवटा कोर्स एप्लाई गर्नुहुन्छ भने म्याक्सिमम् कम्पेक्समा दुईवटा कोर्स एप्लाई गर्न मिल्छ। अनि यो चारवटामध्ये दुईवटा कोर्स एप्लाई गर्नुहुन्छ भने फिजिक्स, केमेस्ट्री, बायोलोजी र इङ्ग्लिसको इक्जाम दिनुपर्ने हुन्छ। इन्टरनेट बेस्ड हुन्छ, यो म अहिले अघि भनिसकेको छु। अझ जो पास आउट छ, जस्तै इयर ड्रप भएको, त्यसले नि एप्लाई गर्न मिल्छ। त्यसपछि यहाँ जो 12 एपेरिङ छ, होइन, 12 एपेरिङ भनेको, होइन, जुन अहिले 12को इक्जामको लागि रेडी हो तर यो पेन्डेमिकले गर्दा इक्जाम पोस्टपोन भएको छ, तिनीहरूले नि इक्जाम दिन मिल्छ, होइन? अब त्यसको लेटरको फर्मेट कस्तो हुन्छ म त्यो हजुरहरूलाई अघि भन्ने छु। अब यसपछि के भन्छ यो नोटिसहरू पढ्न सक्नुहुन्छ। हजुरहरूसँग एउटा इमेल आइडी हुनु पऱ्यो, भ्यालिड इमेल आइडी र मोबाइल नम्बर। एप्लाई गर्नको लागि इमेल आइडी चाहिन्छ। यो इमेल आइडी र मोबाइल नम्बर हजुरहरूलाई सँगै राख्नुपर्ने हुन्छ। अनि अर्को कुरा क्लास 12को मार्क्स जस्तै हाम्रो ग्रेडमा छ नि त्यो इन्टर गर्न मिल्दैन। अब यसको लागि के प्रोसेस छ म त्यो नि भन्ने छु। हजुरहरूलाई कलेज पुग्नु पर्दैन, यति कुरा सम्झिराख्नुहोस्। नेपालबाट हुनुहुन्छ भने, होइन, नेपालबाट +2 दिनुभएको छ भने योहरू हेर्न सक्नुहुन्छ, होइन? अनि अर्को कुरा यहाँ सबभन्दा इम्पोर्टेन्ट, अब स्टुडेन्टहरूले एनआइटी, आइआइटी हाल्न खोजिरहेको हुन्छ नि। एनआइटी पनि छ, आइआइटी पनि छ, ट्रिपल आइटिजहरू पनि छ। अब त्यसको लागि जेडबलई मेनको इक्जाम दिनुपर्छ, जेडबलई एडभान्सको, अब जुन कलेजले जुन मागिरहेछ त्यसले गर्दा हजुरहरूसँग स्कोर छ भने हाल्नुहोस्, छैन भने रिस्क नलिनुहोस्, मेरो सजेसन यही हुन्छ। अनि यहाँ यो लिङ्कबाट एप्लाई गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई कसरी लिङ्क एप्लाई गर्ने यो लिङ्कबाट त्यो नि फर्दर हेराउने छु। यो फोटोको साइज हुन्छ स्क्यान भनेको 1000 केबी म्याक्सिमममा। अब यो त्यहीँ भइगयो। अब जुन +2 छ त्यहाँ तिनीहरूलाई कलेजबाट एउटा लेटर ल्याउनु पर्ने हुन्छ भनेर 11 पास गरेर, होइन, अनि 12को इक्जामको वेटिङमा छ भनेर म त्यो फर्मेट हेराइदिनेछु। अनि यो पैसा डिपोजिट गर्नुपर्छ, होइन, त्यो सेकेन्ड स्टेपको लागि हो, त्यो नि भन्ने छैन। अनि यहाँ एज हेर्न सक्नुहुन्छ, मिनिमम एज 16 वर्ष हुनु पऱ्यो, म्याक्सिमम 23 वर्ष हुनु पऱ्यो। यो डेटसम्म के भन्छ डिटरमाइनिङ एज लिमिट, यहाँ यो डेटसम्म त्यति पुग्नु पऱ्यो, 16भन्दा कम भएकोले एप्लाई गर्न मिल्दैन। अब म डाइरेक्टली हजुरहरूलाई कसरी एप्लाई गर्ने त्यतातिर लग्न चाहन्छु, होइन? सबभन्दा पहिला त अब लिङ्क ओपन गर्ने, होइन? भिडियोको डिस्क्रिप्सनमा नि लिङ्क मैले हालिदिएछु, हजुरहरूले त्यहाँबाट नि ओपन गर्न सक्नुहुन्छ। अब यो लिङ्क छ, होइन, कि त डाइरेक्ट पिडिएफ खोल्नुहोस्, होइन, अनि यो ओपन गर्नुहोस्। यहाँ ओपन गर्नुहुन्छ भने एकछिन टाइम लाग्छ। त्यसपछि यो स्टेपहरू हेर्न सक्नुहुन्छ। 15 जुलाई रेजिस्ट्रेसन ओपन भयो। हजुरहरूले त्यहाँ अब 4 जुलाई 4 अगस्तसम्म छ नि डेडलाइन, यहाँसम्म वेट नगर्नुहोस्, पहिले फर्म भरिहाल्नुहोस्, होइन? अनि पुरा यहाँ डिटेलहरू छ, योहरू पढ्न सक्नुहुन्छ, होइन? त्यसपछि यहाँ I एग्रीमा क्लिक गर्नुहोस्, त्यसपछि स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरिसकेपछि यसले केही टाइम लाग्छ, यसमा अलिकति टाइम लाग्छ। यस्तै हेर्न सक्नुहुन्छ। मोबाइलबाट नि फर्म भर्न मिल्छ, ल्यापटपबाट नि फर्म भर्न मिल्छ। हजुरहरूसँग जुन छ त्यसबाट फर्म भर्न मिल्छ हैन। अनि यहाँ म्याक्सिमम भनेको दुईवटा कोर्स एप्लाई गर्न मिल्छ। अब जस्तै इन्जिनियरिङ एप्लाई गर्न चाहनुहुन्छ अनि अर्को नि कोर्स एप्लाई गर्न चाहनुहुन्छ भने मिल्छ हैन। अब जस्तै कुनै स्टुडेन्टले अब बायोलोजी लिएछ हैन 12मा, अनि उसँग एक्स्ट्रा म्याथ छ भने उसले नि एप्लाई गर्न मिल्छ। म एउटा कुरा हजुरहरूलाई के भन्न बिर्सेँ भने यहाँ हेराउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 11 mark not be included, यहाँ 12को मार्कसिट हाल्न भनेछ। इनकेस हजुरहरूसँग 12को मार्कसिट छैन भने हैन, तपाईँहरू ट्रान्सक्रिप्ट हालिदिँदा हुन्छ। सो अब मार्कसिट छ 12को भने 12को मार्कसिट हाल्नुहोस्। अनि जुन बायोलोजी प्लस एक्स्ट्रा म्याथ जुन लिनु भएको छ नि, तिनीहरूले 12को मार्कसिट हाल्नुपर्ने हुन्छ इन्जिनियरिङ एप्लाई गर्न चाहनुहुन्छ भने, किनभने त्यहाँ एक्स्ट्रा मार्कसिटमा मात्र 12को मार्क हुन्छ, त्यो ट्रान्सक्रिप्टमा हुँदैन। सबभन्दा पहिला त कोर्स जस्तै मैले इन्जिनियरिङको लागि एप्लाई गर्न खोजेँ भने हैन, इन्जिनियरिङमा तिनवटा ब्रान्च डिफ्रेन्ट डिफ्रेन्ट एप्लाई गर्न मिल्छ। जस्तै मैले सिएससीको लागि छ, हजुरहरूले अब के गर्नुहोस्, यहाँ ब्रान्च सिलेक्सनमा सबभन्दा मैले सिएससीको लागि हैन, यहाँ आएर सिएससी खोज्नुहोस्, कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ कहाँ छ, सिभिल छ, मेकानिकल, सब इन्जिनियरिङहरू एभाइलेबल छ हैन। म हजुरहरूलाई यो कलेज अब सजेस्ट गर्छु जसमा हजुरहरूले पाउनुहुन्छ हैन। मैले कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ हालेँ हैन। अब यहाँ ब्रान्च सिलेक्सनमा के गर्नुहोस्, यहाँ तिनवटा ब्रान्च छ, हजुरहरूलाई चाहिने कुन ब्रान्च हो, जुन ब्रान्च चाहिन्छ त्यो फर्स्टमा हाल्नुहोस् हैन। तिनवटा ब्रान्च हालिदिएँ हैन, अब यो भएपछि त्यो चेन्ज गर्ने त्यस्तो नसोच्नुहोस् हैन। जुन ब्रान्च चाहिन्छ नि त्यो ब्रान्च हाल्नुहोस् फर्स्टमा हैन। त्यसपछि सेकेन्डमा अब जस्तै एउटा सिएससी हालेँ हैन, अर्को मलाई सिभिल नै हाल्न मन लागेको छ भने हाल्न सक्नुहुन्छ। तर फर्स्टमा यस्तो ब्रान्च हाल्नुहोस् जुन हजुरलाई पाएपछि पढ्न जानुहुन्छ, अब फेरि पछि नभन्नुहोस् कि मलाई यो चेन्ज गर्न मन लागेको छ भनेर हैन। त्यसले गर्दा सजिलो हुन्छ हजुरहरूलाई। फर्स्ट स्टुडेन्टहरूले पाउने म्याक्सिमम् पाउने भनेको फर्स्ट ब्रान्च हो। यहाँ ब्रान्चेसहरू हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट स्पेसलाइजेसनहरू छ। हजुरहरूले अब जुन चाहनुहुन्छ त्यसमा जान सक्नुहुन्छ हैन। म पहिला इन्जिनियरिङको हेराइदिन्छु हैन। अब यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरू छ, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरू आइरहेछ। यहाँ आइआइटी एनआइटिजहरू नि छ, तर एनआइटी आइआइटिजहरूको लागि हैन त्यो जेडबलई मेन जेडबलई एडभान्सहरू चाहिनेको हुनाले म त्यो सजेस्ट गर्दिनँ हैन हाल्नको लागि, किनभने त्यत्रो पढेर हैन नाम निस्केपछि पछि क्यान्सल हुँदाखेरि एकदम गाह्रो हुन्छ। अब अहिले मोस्ट अफ स्टुडेन्टको चोइस हेरिरहेको छु बेङ्गलोरतिर जाने हैन। अनि बेङ्गलोर राम्रो सिटी पनि छ, अनि बिएमएस कलेज छ त्यहाँको सबभन्दा हैन एकदम राम्रो कलेज हो। अब बिएमएसमा के भन्छ बेङ्गलोरमा थुप्रै कलेजहरू छ, त्यसमध्ये बिएमएस पनि एकदम राम्रो कलेजमा आउँछ। यहाँ स्टुडेन्टहरू गइरहेको छ हैन, 2 सालदेखि म हेरिरहेको छु, 2019-20 देखि हरेक इयर गइरहेछ। कलेज एकदम राम्रो पनि छ, साथै सिटीमा छ। म फर्स्ट चोइसमा बिएमएससीलाई दिन्छु हैन। अनि बिएमएससीमा हैन, बिएमएससीई र बिएमएसआइटी दुईवटा कलेज अलग अलग छ। स्टुडेन्टहरूलाई धेरै कन्फ्युजन छ कि बिएमएससीमा पठाउँछ कि बिएमएसआइटीमा। बिएमएसआइटी अलग हो हैन, अनि बिएमएससी अलग हो। कम्पेक्सबाट जाने भनेको बिएमएससीमा पठाउँछ, मेन क्याम्पस छ त्यसमा। अनि सेकेन्डमा म किटलाई हाल्छु, किनभने किट इस्टर्न इन्डियामा म्याक्सिमम् स्टुडेन्टको प्रिफरेन्स किट छ। अनि के भन्छ कम्पेक्सको लास्टमा के भन्छ क्लास स्टार्ट हुन्छ। हजुरहरूले इनकेस इस्टर्न इन्डिया पाउनुभयो भने होइन, अनि अब इस्टर्न इन्डिया पाएर अब चाहनुहुन्छ इस्टर्न इन्डियालाई छोडेर होइन अब के भन्छ कम्पेक्स कन्टिन्यू गर्ने हो भने त्यो नि पाउनुहुन्छ। म सेकेन्ड किटलाई दिन्छु होइन, यहाँ किट रहेछ। अनि थर्डमा एमएमडियुमा हाल्छु। यहाँबाट कलेजहरू हेर्न सक्नुहुन्छ एमएमयुलाई होइन, धेरै कलेजहरू छ होइन, हेर्न सक्नुहुन्छ। अब यहाँ खोज्नु छैन एमएमयु कहाँ छ, एमएमयु अरू अरू हजुरहरूले एमएमयु छ होइन, अरू अरू नि कलेज छ, हजुरलाई जुन मन लाग्छ हाल्न सक्नुहुन्छ, हजुरको आफ्नो चोइस। अब यो भन्दिनँ कि हजुर यहीँ हाल्नुहोस् भनेर। अब यो कलेजहरू छ होइन, अब यो कलेजहरूले अब लेटर दिइ आइरहेको छ, त्यसले गर्दा म यो हाल्ने होइन। अनि अर्को के कुरा रहेछ भने होइन, यो कलेज सिलेक्सन गर्दा होइन सबभन्दा पहिला हजुरहरू त्यो ऱ्याङ्किङहरू नहेर्नुहोस् होइन, त्यहाँ अब स्टुडेन्टको इन्भाइरोमेन्ट कस्तो छ त्यो हेर्नुहोस्, त्यसले गर्दा हजुरहरूलाई सजिलो हुन्छ। यहाँ म एमएमडियुलाई हाल्छु होइन थर्डमा। त्यसपछि फोर्थमा एसआरएमलाई दिन्छु होइन।
म यो कलेजहरू जुन भनिरहेको छु नि, त्यो मैले अब स्टुडेन्टहरू जुन गइरहेछ नि तिनीहरूको फिडब्याकको अनुसारमा भनिरहेको छु, किनभने सब यहाँ कलेजहरूमा गइरहेछ, त्यहाँ अब राम्रो राम्रो कुराहरू छ। जस्तै शिक्षा अनुसन्धान भयो, त्यहाँ हजुरहरू सिलेक्ट नगर्नुहोस्, किनभने स्टुडेन्टहरू गएको छ, साथीहरू नि छ त्यहाँ, तर त्यहाँ केही राम्रो छैन, त्यसले गर्दा न सिलेक्ट गर्नुहोस् कुनै पनि फिल्डमा। शिक्षा अनुसन्धानलाई इग्नोर गर्नुहोस्। अब हजुरहरूले हेर्न सक्नुहुन्छ। अब जस्तै अब सेकेन्ड प्रिफरेन्सको लागि छ, सेकेन्डमा म फेरि बिएमएसलाई हाल्न चाहन्छु होइन, किनभने ब्याङ्लोरको कलेज। अनि त्यसपछि अर्को म फेरि किट नै हाल्छु। हजुरहरूलाई डिफ्रेन्ट हाल्न मन लाग्छ भने डिफ्रेन्ट, म दुईवटा सेम राखिरहेको छु होइन। अब थर्डमा एउटा नयाँलाई कलेजलाई ल्याउँछु होइन। कुन कुन कलेज छ हेरौँ होइन। एनआइटीहरू छ, एनआइटी त म हाल्दिनँ होइन, किनभने त्यहाँ गएपछि प्रब्लम हुनसक्छ। म साइम्बोइसिस इन्टरनेसनललाई ल्याउँछु, किनभने साइम्बोइसिस इन्टरनेसनलमा नि एउटा साथी पढिरहेको छ मेरो, त्यहाँ नि सब कुरा राम्रो छ, लेटर नि आइरहेको छ। म थर्डमा साइम्बोइसिसलाई लिएर आउँछु। अनि फोर्थमा अब कुन कलेज हाल्ने होइन, फोर्थमा सिबी रमन नै हाल्न सक्नुहुन्छ। त्यसपछि एसआरएम हालिसक्यो होइन, मणिपाल नै हाल्न सक्नुहुन्छ। तर मणिपालको केसमा होइन, मणिपालसँग मैले इन्क्वायरी गर्दाखेरि जुलाई भनेर भनिरहेको थियो होइन, क्लास स्टार्ट हुन्छ भनेर। अब यो कम्पेक्सको ढिलो हुन्छ अनि नयाँ कलेज छ होइन, कम्पेक्समा यो मणिपाल न्यू इन्ट्री भएको छ, अब यसले लेटर दिन्छ कि नै त्यो थाहा भएन, त्यसले गर्दा म रिस्क लिन चाहदिनँ होइन। त्यसले गर्दा म अब सिबी रमनलाई हालिदिन्छु, किनभने यहाँबाट नि के भन्छ लेटर आइ नै रहेछ बराबर, त्यसले गर्दा म सिबी रमनलाई राख्न चाहन्छु। हजुरहरूले अब हाल्न चाहनुहुन्छ भने लास्टतिर हाल्नुहोस्, किनभने रिस्क नलिनुहोस् होइन, किनभने त्यत्रो पढेको कुराहरू बेकार हुन्छ। अब यहाँ हेर्नुहोस् होइन, जस्तै मैले थर्डमा कुन ब्रान्च सिलेक्ट गरेँ, थर्डमा एरो स्पेस इन्जिनियरिङ सिलेक्ट गरेँ। अब हेर्न सक्नुहुन्छ त्यो उनीहरूमा त्यत्रो अप्सन थियो, अब यसमा अप्सनै अरू कम पाइरहेको छु। म फर्स्टमा बिएमएसलाई दिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ यता सेकेन्ड ब्रान्च छैन, अब सेकेन्ड ब्रान्चमा कुन छ, अब यो हेर्न सक्नुहुन्छ। सेकेन्डमा म यहाँ किटलाई दिन्छु। थर्डमा फेरि म एसआरएमलाई दिन्छु। एसआरएम पनि राम्रो हो, त्यहाँबाट दाईहरू पढेर आउनु भएको छ, एकदम राम्रै फिडब्याक आएको छ होइन। अनि फोर्थमा अब गितम पनि राम्रै छ होइन। त्यसपछि अरू अरू युनिभर्सिटी छ, हजुरहरूले अब एउटा चुज गरिदिनुहोस्, अब कुन चुज गर्न चाहनुहुन्छ भने। गितमको त म रेगुलर लेटर आइरहेको हेरिरहेको छु होइन, म गितम चुज गर्छु, किनभने अरू अरू अब न्यू युनिभर्सिटी छ, अब न्यू युनिभर्सिटीले लेटर दिन्छ कि नै त्यो त थाहा भएन। एसटी युनिभर्सिटी चुज गर्नुहोस्। तपाईँहरूलाई होइन एनआइटी नै जान मन लाग्छ भने एनआइटी हाल्नुहोस्, म भन्दिनँ नहाल्नुहोस् होइन, तर हजुरहरूसँग स्कोर छ भने। अनि इनकेस स्कलरसिप पाएपछि पनि के भन्छ डिस्कन्टिन्यू भन्छ भने गाह्रो हुन्छ। अनि एउटा कुरा अझै होइन, यहाँ प्लस टू पास आउट र एपेरिङ दुइटैले फर्म भर्न मिल्छ होइन। अब जसले अब कुनै कसैले सोचिराख्नु भयो भने गभर्मेन्ट कलेज हाल्छु भने होइन, प्लस टू एपेरिङ हाल्दै नहाल्नुहोस्, किनभने तपाईँको एडमिसन क्यान्सल हुनसक्छ। किनभने एडमिसन जुन बेला हुन्छ त्यही बेला मार्कसिट हुन्छ, तर पेन्डेमिकले गर्दा इक्जाम कहिले हुन्छ हामीलाई थाहा छैन। टुवेल्भको हजुर पास आउट हुनुहुन्छ, चान्स लिन सक्नुहुन्छ, तर बेस्ट हुन्छ प्राइभेट युनिभर्सिटी हाल्नुहोस्, किनभने प्राइभेट युनिभर्सिटीले अलिक बढी टाइमसम्म कन्सिडर गर्छ, त्यसले गर्दा केही प्रब्लम हुँदैन। यो त भइगयो इन्जिनियरिङको चोइस होइन। अब अर्को म बिएससी एग्रिकल्चरको लागि हाल्न चाहेँ भने अब यहाँ हेर्न सक्नुहुन्छ बिएससी एग्रिकल्चरको दुईवटा मात्र चोइस दिइरहेछ। अब त म फर्स्टमा लभली प्रोफेसनल युनिभर्सिटीलाई दिन्छु, किनभने अब हामीसँग अप्सन छैन, यो सबभन्दा नराम्रो फिडब्याक पाएको कलेज शिक्षा अनुसन्धान हो। त्यसले गर्दा अब यहाँ दुईवटा कम्पलसरी होइन। सो हामीले यहाँ हेर्न सक्नुहुन्छ नसेलेक्ट गर्दाखेरि सिलेक्ट गर्नै पर्ने भयो। अब बाध्यता म सिलेक्ट गरिरहेको छु, सिलेक्ट गर्ने मन छैन तै पनि हजुरहरूसँग अर्को अप्सन छ भने अर्को हाल्नुहोस्, यो सिलेक्ट नगर्नुहोस्, यो एजीको लागि होइन। अब जस्तै बी फार्मेसीको लागि, अब बी फार्मेसीको लागि यहाँ हेर्न सक्नुहुन्छ चारवटा कलेजको अप्सन आयो। अब चारवटा कलेजको अप्सन आयो। अब यहाँबाट हेर्न सक्नुहुन्छ अब कुन कुन कलेज छ होइन। म फर्स्टमा एमएमयुलाई हाल्छु, किनभने त्यहाँ नि दाइ पढिराख्नु भएको, सब कुरा राम्रै छ त्यहाँ नि हेरेको होइन। अनि त्यसपछि म एसआरएमलाई हाल्छु, यहाँबाट नि एसआरएम होइन जमैयालाई हाल्छु। जमैया नि राम्रो कलेज छ, साथीहरू छ लास्ट इयर गएको, सब कुरा राम्रै चलिरहेको छ। त्यसमा त्यो थर्डमा म एसआरएमलाई दिन्छु। अब एसआरएम कहाँ छ खोज्नुहोस् होइन, एसआरएमलाई दिन्छु। अनि फोर्थमा अब अर्को कुन कुन कलेज छ, लभली प्रोफेसन छ होइन, गुरु नानक गीतम छ, आन्ध्र छ। आन्ध्र पनि ठिक ठिकै हो कलेज होइन, तर गभर्मेन्ट कलेज हो। यहाँ अलिक खानासाना आफै बनाउनु पर्छ सुनेको थिएँ, त्यसले गर्दा आन्ध्र नहाल्नु सकेसम्म होइन। पढ्न गइराख्नु भने बरु लभली प्रोफेसनल वा अर्को नि जुन मन लाग्छ हालिदिनुहोस् होइन, एलपी नै हालिदिनुहोस्। अनि त्यसपछि यो बी फार्मेसीको लागि नि भयो होइन। बी फार्मेसी सिलेक्ट गर्नुहुन्छ भने यो कलेजहरू सिलेक्ट गर्नुहोस्। यो तिनवटा कलेज छ, तिनवटा कलेजको लेटर रेगुलरली आइरहन्छ होइन, यसको नि आइरहन्छ। अनि यो लभली प्रोफेसनल न्यू युनिभर्सिटी हो, अब यसले लेटर दिन्छ भनेर, किनभने मैले सोधेको थिएँ भनिरहेको थियो हुन्छ हाम्रो अब कलेजहरू एड भएको छ भने हामी स्टुडेन्ट लिने भनेर इड्यु एक्सपोमा मैले कुरा गरेको थिएँ होइन। अब नर्सिङको लागि होइन, अब नर्सिङको लागि यहाँ हेर्न सक्नुहुन्छ चारवटा चोइस दिइरहेछ। अब चारवटा चोइस दिइरहेछ। म फर्स्टमा किटलाई हाल्छु, किटको अप्सन छ भने, किनभने किटमा गएको छ लास्ट इयर स्टुडेन्टहरू, त्यो राम्रो फिडब्याक दिएछ मलाई, राम्रो छ भनेर होइन। अब किट भइसक्यो, त्यसपछि अब कुन कुन अप्सन छ हामीसँग, अब त्यो यतिमध्ये सबभन्दा राम्रो त मणिपाललाई छोड्नुहोस् होइन, मणिपालले लेटर दिन्छ कि दिन्न थाहा भएन। सो अब एसआरएमलाई हाल्छु। अनि एसआरएमलाई हालिसकेपछि म यहाँ जमैयालाई हाल्छु, यो पनि राम्रो कलेज हो जमैया दिल्लीको। त्यसपछि साइम्बोसिसलाई हाल्छु। यो चोइस भयो अब बिएससी नर्सिङको लागि। अब फुड टेक्नोलोजीको लागि हेर्नुहोस्, अब फुड टेक्नोलोजीको लागि एउटा मात्र अप्सन दिइरहेछ, सो हामीसँग अप्सन छैन। अब तपाईँले लभली प्रोफेसनल नै सिलेक्ट गर्नुपर्ने हुन्छ। लास्ट इयर के थियो भने लास्ट इयर फुड टेक्नोलोजीको लागि गीतम दिएको थियो, यो पालि छैन। अब हामीसँग एउटा चोइस छ। अब फुड टेक्नोलोजीको लागि जो हुनुहुन्छ हजुरसँग जम्मा एउटा चोइस छ, त्यहीँ हाल्नुपर्ने हुन्छ होइन। अब यो कलेज सिलेक्सन भयो होइन। अब त्यसपछि हजुरहरूले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। यहाँ नाम लेख्नुहोस् मजाले होइन, हजुरको जुन नेम छ त्यो यो नेम लेख्नुहोस्। त्यसपछि यहाँ फादर नेम लेख्नुहोस्, हजुरको फादर नेम के छ त्यो लेख्नुहोस् होइन, जुन करेक्टली लेख्नुहोस् होइन, मैले त्यस्तै लेखिदिइरहेको छु होइन, अहिले केही नगर्नुहोस् होइन, हजुरको जुन छ त्यो लेख्नुहोस् करेक्टली डिटेल। के भन्छ यहाँ मदर नेम हाल्नुहोस् होइन, हजुरको जुन मदर नेम छ करेक्टली जुन हजुरको सिटिजनसिपमा छ त्यो हाल्नुहोस्। पेसामा के लेख्नुहुन्छ, पेसा हजुरहरूको के गर्नुहुन्छ मम्मी, त्यो जबको नाम लेख्न सक्नुहुन्छ। केही छैन भने हाउसवाइफ लेखिदिनुहोस्, अरू केही पर्दैन। HOUSEWIFE। अब यो भइगयो होइन। मेटेरियल स्टेटस, हजुरहरू म्यारिड हुनुहुन्छ अनम्यारिड हुनुहुन्छ, यो हजुरहरूको सोधिरह, हजुरको प्यारेन्टको सोधिरह होइन डाइभोर्सी भनेर। हजुरहरू अनम्यारिड नै हुनुहुन्छ होला म्याक्सिमम्, मलाई उम्मिद छ अहिलेसम्म म्याक्सिमम्। अब एकाध हुनु सक्नुहुन्छ म्यारिड, त्यो हजुरहरूले सिलेक्ट गर्न सक्नुहुन्छ होइन। अब यहाँ डेट अफ बर्थ, अब डेट अफ बर्थ कसरी सिलेक्ट गर्ने यहाँ रहेछ होइन। अब यहाँ हेर्नुहोस्, अब हजुरहरूले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ लास्ट 1998 दिएको छ, अब योभन्दा माथिको छ, योभन्दा तल छैन, 1998 छ होइन। अब जुन डेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जुलाई छ, हजुरहरूको सेप्टेम्बर छ भने सेप्टेम्बर। त्यसपछि अब कति तारिक हो होइन, त्यो इन्डियन डेट सेलेक्ट गर्नुपर्ने, जस्तै 17 भने 17 हाल्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ 22 वर्ष 9 महिना 14 दिन आइसक्यो। भिजुअल आइडेन्टिफिकेसनमा केही नगर्नुहोस्, केही पर्सनल डिसेबिलिटी छ भने यसमा क्लिक गर्नुहोस्, छैन भने नोमा क्लिक गर्नुहोस् होइन। यहाँ अब सिटिजनसिप नम्बर हाल्नुपर्ने हुन्छ, नागरिकता नम्बर हजुरहरूको जुन छ त्यो हाल्नुहोस्। यो कहिले इस्यु भएको छ होइन, अब इस्यु भनेको नेपाली डेटमा होइन इङ्ग्लिस डेटमा लेख्नुपर्ने हुन्छ। यो सिटिजनसिपको ट्रान्सलेसनमा हुन्छ, हजुरहरूको जुन ट्रान्सलेसनमा छ त्यो डेट लेखिदिनुहोस् होइन। अनि त्यहाँबाट सिलेक्ट गर्नुहोस्, आफ्नो मनले सिलेक्ट गर्ने होइन। यो प्लेस अफ इस्यु, हजुरहरूको नागरिकता कहाँबाट इस्यु भएको छ, जहाँबाट इस्यु भएको छ होइन त्यहाँको एड्रेस लेख्नु, THMAND। हजुर जस्तै काठमाडौँको हुनुहुन्छ भने काठमाडौँको लेख्नुहोस् होइन। Attach English translation certificate by notary public, English city, यहाँ सिटिजनसिप ट्रान्सलेसन भनिएको छ होइन। अब सिटिजनसिप ट्रान्सलेसन कसरी हुन्छ, कहाँबाट गराउने भनेर होइन, म हजुरहरूलाई सिटिजनसिप ट्रान्सलेसनको एउटा स्याम्पल हेराउन गइरहेको छु। कहाँ गयो, यो हेर्न सक्नुहुन्छ, यो सिटिजनसिप ट्रान्सलेसनको एउटा स्याम्पल छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सब कुरा मेन्सन छ, पुरा इङ्ग्लिसमा छ होइन। अब अलग अलग हुन्छ तर यस्तै हुन्छ होइन। यो सिटिजनसिप ट्रान्सलेसनको स्याम्पल हो। यस्तै हजुरहरूले यसलाई अब स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। अब म उता यहीँ अपलोड गर्छु।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अपलोड गर्छु। अपलोडको लागि यहाँ अपलोडमा क्लिक गर्नु छैन। त्यसपछि यहाँ अपलोडमा होइन, भएन होइन। अब यहाँ पहिला चुज गर्नुपर्ने हुन्छ। म अब चुज गर्छु फाइल, अब कुन फाइलमा हालेको छु होइन। अब कहाँ छ भने मैले यहाँ डेस्कटपमा हालिदिएछु होइन, किनभने सजिलो हुन्छ अब डेस्कटपमा आउँदाखेरि। यहाँ सिटिजनसिप ट्रान्सलेसन छ होइन। सो यहाँ अब भइसक्यो। यहाँ अब अपलोड गर्छु म। अपलोड भइसक्यो होइन, अपलोड भइसक्यो। Close this window. अब यहाँ अपलोड छ कि नै, अपलोड भएन। यहाँ अपलोडेड हेर्न सक्नुहुन्छ, अपलोडेड भयो होइन। यहाँ मोबाइल नम्बर, हजुरको जुन मोबाइल नम्बर छ नि, 3 4 5, हजुरको जुन मोबाइल नम्बर छ भ्यालिड मोबाइल नम्बर हाल्नुहोस् होइन यहाँ। अनि त्यहाँ कन्फर्म मोबाइल नम्बर सेम के भन्छ 10 डिजिटको होइन हाल्नुहोस्। के भन्छ एकदम भ्यालिड। यहाँ हजुरहरूले हरेक कुराको जानकारी पाउनुहुन्छ। 2 3 4 5 6 6 3 9 1 10, हजुरहरूको जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर हाल्न सक्नुहुन्छ होइन। यहाँ अब 10 नम्बरको चाहियो होइन, अब 10 नम्बरको नभएर त्यस्तो भनिरहेको हुन्छ क्या। सो यहाँ के भनिरहेको छ, प्लिज इन्टर 10, 10 डिजिटको मोबाइल नम्बर हुनु पर्यो। सो अब यहाँ क्लिक गर्छु म। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, त्यसले गर्दा यसलाई इग्नोर गर्नुहोस् होइन। यहाँ मैले अब कति डिजिटको हालेको, 3, के भन्छ 3, कति डिजिट छ, 3 4, बढी भइदिएको जस्तो लागिरह। यहाँ नेटको इस्युले गर्दा मेरो यहाँ अलिक प्रब्लम आइरहेको छैन। तर तपाईँहरूले यहाँ जुन भनिरहेको छु त्यो ध्यान दिएर सुन्नुहोस् होइन। यहाँ मोबाइल नम्बर हाल्नुहोस्, यहाँ confirmed mobile number same mobile number हाल्नुहोस्, यहाँ इमेल आइडी हाल्नुहोस्, यहाँ सेम इमेल आइडी। अनि यसमा केही नगर्नुहोस्, छोडिदिनुहोस् होइन। अनि यसमा हजुरहरूले एड्रेस लेख्नुपर्ने हुन्छ। कन्ट्री अलरेडी नेपाल सिलेक्टेड छ, यहाँ जिल्ला सिलेक्ट गर्नुहोस्। अनि यहाँ सिटी कुन सिटीमा हुनुहुन्छ होइन। त्यसपछि पिनकोड हजुरहरूले यहाँ सिम्पली यता क्लिक गर्न हुन्छ होइन। हजुर पिनकोड भनेको जिप कोड हो। जिप कोड हजुरहरू कहाँ बस्नुहुन्छ जो पर्मानेन्ट त्यस्तै त्यो सर्च गर्नुहोस् होइन। हेर्न सक्नु जिप कोड, म काठमाडौँमा छु भने म काठमाडौँको सर्च गर्छु। हजुर जहाँ हुनुहुन्छ त्यहाँको सर्च गर्नुहोस्। हेर्न सक्नुहुन्छ 44600 छ होइन। सो हजुरहरूले इन्टर गर्नुपर्ने हुन्छ 44600। यहाँ हेर्न सक्नुहुन्छ मैले हालिदिएको होइन, यहाँ जिमेल आइडी नै हालिदिएको। अब यहाँ यो जिमेल आइडीमा एउटा कन्फर्मेसन जान्छ होइन, फर्महरू फर्स्ट स्टेप कम्प्लिट भयो भनेर होइन। हजुरहरूको पर्मानेन्ट एड्रेस र के भन्छ टेम्पोररी एड्रेस सेम छ भने यसमा क्लिक गर्नुहोस्, आफै आइहाल्छ। यति हेर्न सक्नुहुन्छ, यो मैले फिल अप गरिसकेँ होइन। अब चाहिँ के गर्नुहोस्, अब चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ के भन्छ जेन्डर छुटेको रहेछ। अब यहाँ जेन्डर सिलेक्ट गर्न बिर्स्यो, त्यसले गर्दा केही छुटेको हुन्छ भने त्यस्तो पपअप आउँछ होइन। अब जेन्डर कतानिर छ त्यो खोज्नुहोस् होइन। मैले कतानिर जेन्डर छोडिदिएँ, पहिला अब खोज्नुपर्ने हुन्छ। कहाँ कहाँ यहाँ रहेछ होइन। यहाँ मैले जेन्डर छोडिदिएको, त्यसले गर्दा यहाँ सेभ एन्ड नेक्स्ट भएन। यहाँ अब सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ अब यो अप्सन आयो होइन। अब यहाँ ध्यान दिएर सुन्नुहोस्, have you passed 12, हजुरहरू 12 पास गरिसक्नु भएको छ भने यसमा क्लिक गर्नुहोस्। अनि यसमा क्लिक गर्नुहुन्छ भने यस्तो आउँछ, के भन्छ यस्तो आउँछ। यहाँ म्याक्सिमम मार्क र अब्टेन्ड मार्क दिनुपर्ने हुन्छ, पर्सेन्टेज आफै आइहाल्छ। अब त्यसको लागि के गर्ने म त्यो नि भन्छु अहिले एकछिनमा। अब हजुरहरू जुन प्लस टू एपेयरिङ हुनुहुन्छ, जस्तै 12को इक्जामको लागि रेडी तर इक्जाम भएको छैन, त्यो नोमा क्लिक गर्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ 12को अपलोड गर्नुपर्ने हुन्छ। अब बोर्डको नाममा नेसनल इक्जामिनेसन बोर्ड हालिदिनुहोस् एपेयरिङवालाहरू होइन। इयर अफ एपेयरिङ अहिले 2021 छ, 21 लेखिदिनुहोस् होइन। अब पहिला म प्लस टू एपेयरिङवालाको लेटर कस्तो हुन्छ म त्यो हेराउन गइरहेको छु। हजुरहरूले लेटर हेर्नुहोस् ध्यान दिएर होइन। अब यस्तो लेटर हुन्छ होइन, हजुरहरूले स्क्रिनसट लिइहाल्नुहोस्। त्यहाँ माथि कलेजको नामहरू हुन्छ, सब कुरा हुन्छ, यहाँ डेट हुन्छ, यो लास्ट इयरको हो। अब this is certified that हजुरको नाम हुन्छ, सन अफ हजुरको बुवाको नाम एन्ड मिसेस हजुरको आमाको नाम हुन्छ, पर्मानेन्ट एड्रेस हुन्छ, के भन्छ सब कुरा यस्तै लेखिदिन्छ होइन, यस्तै प्याटर्नमा। अब इक्जाम कहिले हुन्छ त्यो, अब कुन कुन सब्जेक्ट लिनुभएको छ, जस्तै अब एक्स्ट्रामा बायोलोजी लिनुभएको छ भने बायोलोजी नै यसमै मेन्सन गराइहाल्नु, एक्स्ट्रा is biology भनेर। छैन भने जुन जुन सब्जेक्ट छ त्यो त्यो मेन्सन गराइहाल्नुहोस् होइन। अनि त्यसपछि ल्याएर होइन कलेज गएर कलेजबाट ल्याउनु पर्ने हुन्छ।
अब त्यो ल्याएर अनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यसमा नेसनल एक्जामिनेसन बोर्ड अपलोड गर्नुपर्ने हुन्छ हैन। अब जुन पास आउट हुनुहुन्छ अब तिनीहरूले अब कसरी गर्न सक्नुहुन्छ हैन। यसमा लेख्नुहोस् नेसनल एक्जामिनेसन बोर्ड, हजुरहरूले पुरै नाम लेखिदिनुहोस् हैन। म सर्ट फर्ममा एनइबी लेखिदिइरहेको छु हैन। हजुरहरूले जुन बोर्ड दिनुभएको छ भने कसैले एचएससी दिएको छ भने एचएससी दिनुहोस् हैन, कसैले सिबिएसई दिनुभएको छ भने सिबिएसई दिनुहोस्। अब कुन इयर पास आउट हुनुहुन्छ, 2020 को हुनुहुन्छ भने 20 लेख्नुहोस्, बाहिरको अरूको के भन्छ अरू इयरको हुनुहुन्छ भने अरू लेख्नुहोस्। मार्क अब्टेन्ड अनि के भन्छ टोटल मार्क। अब जस्तै नेपालको म भनिरहेको छु, जस्तै अब एक्स्ट्रा म्याथ छैन बायोलोजीसँग भने टोटल 5वटा सब्जेक्ट हुन्छ, 500 मार्कको हुन्छ हैन, 500 मार्कको हुन्छ। अनि कति अब्टेन गर्नुभएको छ अब त्यो नि निकाल्नु पर्ने हुन्छ हैन। अब त्यो नि अब्टेन कति अब्टेन गर्नुभएको छ त्यो नि निकाल्नु पर्ने हुन्छ। सो अब त्यो कसरी निकाल्ने, अब त्यो त्यहाँ त ग्रेड इन्टर गर्न मिलेन। अब त्यसको लागि नि सल्युसन छ। मैले कम्पेक्स हेल्प डेस्कसँग नि इन्क्वायरी गरेँ, सबैतिर इन्क्वायरी गरेँ। त्यहाँबाट रिस्पोन्स के आयो भने जुन नेपालको जुन ओरिजिनल जुन दिएको छ नि मार्कसिट त्यो हाल्नुहोस् हैन। अनि अब त्यहाँ ग्रेडमा त के भन्छ त्यो गर्न मिल्दैन, हाम्रो एनइबीले त क्लियरली भनिसकेको छ हैन कि भनेर ग्रेडलाई के भन्छ पर्सेन्टेजमा कन्भर्ट गर्न मिल्दैन। सो अब अर्को अल्टरनेट खोज्ने हो हामीले हैन। अनि स्टडी इन्डिया र यसमा त अलमोस्ट कलेजहरू सेम छ। अब यहाँ एउटा कुरा के हेर्नुहोस् हैन, ए प्लस भनेको हैन 90 देखि 100 को बिचमा छ, स्टडी इन्डियाले 90 देखि 100 को बिचमा छ, ए प्लसलाई 95 दिएको छ। सो अब हामी बिचको मान कन्सिडर गर्ने हो, बिचको भ्यालु हैन। जस्तै ए प्लस छ भने 95, ए छ भने 85, बी प्लस छ भने 75, बी छ भने 65, त्यस्तै कन्सिडर गर्ने। सी प्लस छ भने 55, यसरी कन्सिडर गरेर हैन पहिला मार्क निकाल्नु पर्ने हुन्छ। अब यसको मार्क निकाल्नुहोस् हैन। मसँग जुन मार्कसिट छ नि हजुरहरूले त्यसको पहिला मार्क निकाल्छु म हैन। अब त्यो इन्टर गरेर हेराइदिन्छु हजुरहरूले। अब कहाँ गयो मार्कसिट, यहाँ हेर्न सक्नुहुन्छ। एउटामा बी छ, बी भनेको त 65 भइगयो हैन, बी भनेको 65 एड गर्नु 65, त्यसपछि के छ बी प्लस, बी प्लस भनेको 75, त्यसपछि ए, ए भनेको 85 प्लस 85, दुईटामा ए छ हैन, अर्कोमा बी प्लस छ, बी प्लस भनेको 75, टोटल 385 आयो। अब म त्यो 385 इन्टर गर्छु हैन। अब यसमा मार्क अब्टेन्डमा 385, 385 इन्टर गर्छु नि, ए पर्सेन्टेज यसले आफै क्यालकुलेट गरिदिन्छ हैन। अब फिजिक्समा नि सेम अब त्यस्तै गर्नुहोस्। टोटल मार्क 100 को छ, अब कति अब्टेन गर्नुभएको छ। अब यहाँ मार्कसिट हेर्नुहोस् के, अब यो मार्कसिट हेर्नुहोस्, फिजिक्सको कहाँ गयो, फिजिक्सको यहाँ तेस्रोमा छ हैन, फर्स्ट सेकेन्ड थर्ड, थर्डमा ए भनेको 85, ए भनेको 85, 85 हाल्नुहोस् हैन। फेरि केमिस्ट्री मार्क त जम्मा 100 100 को छ हैन, 100 100 को छ। मैले के भन्छ अर्को कोर्स नि सिलेक्ट गरेर त्यसले गर्दा बायोलोजी आएको छ। हजुरहरूले मात्र इन्जिनियरिङ एप्लाई गर्नुहुन्छ भने हैन के भन्छ त्यो आउँदैन, के भन्छ त्यो आउँदैन। अनि यहाँ बायोलोजी नि के भन्छ गर्नुभयो भने यहाँ 500 को बदलामा 600 को मार्क हाल्नुपर्ने हुन्छ हैन, प्लस बायोलोजीको जुन मार्क छ नि त्यो नि इन्टर गर्नुपर्ने हुन्छ। मानौँ बायोलोजीमा 60 आएछ, के भन्छ 65 आएछ भने 450 हाल्नुपर्ने हुन्छ। अनि इन्जिनियरिङ हाल्नु भएको छ भने के भन्छ चारवटा पाँचवटा सब्जेक्टको मात्र हाल्नुपर्ने हुन्छ। अब यहाँ केमिस्ट्रीमा के छ फेरि म केमिस्ट्रीको नि हेर्छु। अब केमिस्ट्री भनेको यहाँ माथिबाट सेकेन्डमा केमिस्ट्रीमा भनेको ए छ। अब ए छ भने हाम्रो 85, 85 हुन्छ, यहाँ 85 हाल्नुहोस् हैन। म्याथमेटिक्स, अब म्याथमेटिक्सको लागि म्याथमेटिक्समा बी प्लस छ, बी प्लस भनेको कति हो, बी प्लस भनेको 75, बी प्लस भनेको 75 हो। बायोलोजीमा जति छ जस्तै बी छ भने 65 हुन्छ। अनि इङ्ग्लिसमा, अब इङ्ग्लिसमा कति छ, इङ्ग्लिसको पनि यो 12 को मात्र हाल्नु छैन, 11 को हाल्नु पर्दैन, सो कन्फ्युज नहुनुहोस् हैन, 12 को हाल्नुहोस्। कलेज जानु पर्दैन। बी छ हैन, बी भनेको कति भयो 60 टु 70 हैन, भनेपछि बी भनेको 60। अब यहाँ हेर्न सक्नुहुन्छ पर्सेन्टेज आफै आयो हैन। यहाँ अब यहाँ हजुरहरूले 12 पासिङ सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। जुन एपेयरिङ हुनुहुन्थ्यो त्यसको लागि नि मैले भनेको यहाँ नोमा क्लिक गर्नुहोस् एपेयरिङ हुनुहुन्छ भने। अनि त्यसपछि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। पास आउटले 12को मार्कसिट अपलोड गर्नुहुन्छ होइन। जुन एपेयरिङ हुनुहुन्छ त्यसले अब कलेजबाट ल्याएको लेटर अपलोड गर्नुपर्ने हुन्छ होइन। म पास आउटको हेराइरहेको हो, पास आउटको लागि म 12को मार्कसिट हाल्छु होइन। अब हेर्नुहोस् यहाँ के हुन्छ। अब यसमा अपलोडमा क्लिक गर्नुपर्ने हुन्छ होइन। अपलोड के आयो, अपलोडेड आयो कि नै, अपलोडेड, अपलोड भइसक्यो। Detail other scholarship provided हुन्छ Embassy of India and other organization any scholarship received। केही यसमा नो, सिम्पली नोमा क्लिक गर्नु दिनुहोस् होइन। कुनै स्कलरसिप पाउनु भएको छ भने सेयर गर्न चाहनुहुन्छ सब कुराहरू हाल्नुपर्ने हुन्छ। यसमा नोमा क्लिक गरिदिनुहोस् सिम्पली। सेयर गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न चाहनुहुन्छ भने यहाँ सब कुरा आउँछ। अब नोमा क्लिक गर्नुहुन्छ भने केही आउँदैन। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस् के, अब 400 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ होइन। अब के भन्छ योभन्दा पहिले अब यो हालेर होइन सब कुरा सबमिट गर्नुपर्ने हुन्छ। यो क्याप्चा छ, अब क्याप्चा इन्टर गर्नुहोस् मजाले होइन। एन छ, एम छ, हजुरहरूको फरक फरक आउँछ, त्यसले गर्दा कन्फ्युज नहुनुहोस् होइन। डिसी अनि I एग्रीमा क्लिक गर्नुहोस् अनि सबमिटमा क्लिक गर्नुहोस्। के भनिरहेछ, Click if you have verified you correct and केही त छुटिरहेछ जस्तो लागिरह। हेर्न सक्नुहुन्छ यहाँ। अब यो हेर्न सक्नुहुन्छ, यो चलान नम्बर आयो। मैले कोर्स एप्लाई गरेको कलेजको के भन्छ कोर्स आयो। फर्स्टमा बिटेक इन्जिनियरिङ होइन, सेकेन्डमा मैले यो हालेँ हो। अब यहाँ हेर्न सक्नुहुन्छ यो कलेजको नामहरू आयो, सब कुरा आयो होइन। हजुरहरूले मात्र इन्जिनियरिङ एप्लाई गर्न चाहनुहुन्छ भने त्यो नि हुन्छ होइन। अब यो भइसक्यो होइन, यति हेर्न सक्नुहुन्छ। अब म यहाँ जुन जिमेल हालेको थिएँ नि त्यो जिमेललाई खोल्छु होइन। यो जिमेलमा एउटा युजर आइडी र पासवर्ड आउँछ। कहिलेकाहीँ नेटको प्रब्लमले गर्दा नआउन नि सक्छ होइन, अलिक ढिलो आउँछ। हेर्न सक्नुहुन्छ यहाँ पार्ट 1 कम्प्लिट भएको छ, पार्ट 1 कम्प्लिट भएको छ। यहाँ युजर आइडी हेर्न सक्नुहुन्छ, यहाँ पासवर्ड हेर्न सक्नुहुन्छ। अब यहाँबाट अब सेकेन्ड स्टेपको लागि फर्दर प्रोसेस चाहिँ के हो, अहिले फर्म सकेको छैन होइन। हजुरहरू च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, लेटेस्ट अपडेटको लागि सब कुरा म इन्फर्म गर्नेछु होइन। अब यति गरिसकेपछि धेरै स्टुडेन्टको सेकेन्ड स्टेप खुलेर आउँदैन नि, केही प्रब्लमहरू आइरहेको हुन्छ। केही प्रब्लमहरू आउँदाखेरि होइन म वाट्सएप नम्बर हालिदिन्छु भिडियोको डिस्क्रिप्सनमा, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जति हुन्छ म हेल्प गरिदिन्छु हजुरहरूलाई होइन। अब यति भइसकेपछि होइन अब चलान के भन्छ डाउनलोड गर्नुपर्ने हुन्छ। चलान, अब चलान चाहिँ कसरी डाउनलोड गर्ने, अब यहाँबाट यहाँ अप्सन, यहाँ डाइरेक्टली अप्सन छ, यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहुन्छ होइन, क्लिक here to download चलान, यस्तो आउँछ होइन। यहाँ चलान आइसक्यो, यहाँ डाउनलोड अब हेर्न सक्नुहुन्छ, यो डाउनलोड भइसक्यो। Open when done. अब यो चलान ओपन हुन्छ होइन। अब यो चलानमा चाहिँ के के हुन्छ हेर्न सक्नुहुन्छ। यहाँ नम्बर छ, नाम छ, यो जुन मोबाइल नम्बर हाल्नु भएको छ त्यो हुन्छ होइन। अनि यहाँ डेट अफ बर्थ हुन्छ, यो चलान नम्बर हुन्छ। यो एकाउन्टमा 400 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ। अब चाहिँ यो यसलाई सबभन्दा पहिले यसलाई प्रिन्ट गराउनुहोस्। अनि प्रिन्ट गराइसकेपछि होइन ब्याङ्कमा जानुहोस्, नेपाल एसबिआई ब्याङ्कमा। त्यहाँ ब्याङ्क खोला के एकाउन्ट खोलाउनु पर्दैन, अरू साथीले डिपोजिट गर्दा नि हुन्छ। यस्तो भाउचर हुन्छ होइन, त्यसमा हजुरको जुन ब्रान्च छ त्यो ब्रान्चको नाम लेख्नुहोस्। यहाँ Embassy of India Education Wing भनेर होइन। अनि एकाउन्ट नम्बर जुन थियो होइन चलानमा त्यो नम्बर हाल्नुहोस्। अनि त्यसपछि यहाँ 400 मात्र हो, एसटी 400 सिलेक्ट गर्नुहोस्। 500 1000 भयो भने यस्तै सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि यहाँ छ नि, यहाँ चलान नम्बर हालिदिनुहोस् यहाँ यो ठाउँमा होइन। अब हजुरहरूले डिपोजिटरको नाम लेख्नुहोस्, यहाँ मोबाइल नम्बर हालिदिनुहोस्, सिग्नेचर हालिदिनुहोस्। अनि यो एकदम सम्हालेर राख्नुहोस् होइन, किनभने यो अब लेटर लिन जाँदाखेरि होइन यो तपाईँलाई काम लाग्न सक्छ, काम लाग्न सक्छ होइन, काम लाग्छ। त्यहाँ उता उसले माग्छ कि त्यो फ्युचर रिफरेन्सको लागि। सो यसलाई हजुरहरूले अब हाल्नुपर्ने हुन्छ होइन। अब फर्स्ट स्टेप कम्प्लिट भयो, सेकेन्ड स्टेपको लागि यतैबाट अब प्रोसेस गर्ने हो। आज जस्तै फर्म भर्नुभयो भने भोलि गएर पैसा डिपोजिट गरिदिनुहोस् होइन। केही कन्फ्युजन भयो भने, अलिकति नि कन्फ्युजन भयो भने मलाई भन्नुहोस् होइन। हजुरहरूलाई केही अपलोड हुन प्रब्लम भयो भने हजुरहरूलाई के लाग्छ कि केही मिस्टेक छ भने कन्ट्याक्ट गर्नुहोस्, जहाँसम्म हुन्छ म हेल्प गरिदिन्छु होइन। अनि अर्को कुरा होइन, यो त कम्पेक्सको भइगयो, फर्म त भरिसकेँ होइन। अब क्लासको लागि चाहिँ क्लास भनेको डब्लुआरसीले गराइराखेको छ हाम्रो होइन। त्यहाँ पिएको टिचरहरू हुन्छ, इन्डियन एक्सपर्टहरू हुन्छ होइन, तिनीहरूले गराउँछ क्लासहरू नै। लास्ट इयर नै गराएको थियो, राम्रै स्टुडेन्टहरूको नाम निस्केको थियो, 40+ स्टुडेन्टहरूको होइन। अब क्लासहरूको अलि डिले भएको थियो किनभने यहाँ स्टडी इन्डियाको इक्जामले गर्दाखेरि स्टुडेन्टको माथि प्रेसर नहोस् भनेर अलि डिले भएको थियो मैले सोद्धाखेरि होइन। अब त्यसले गर्दा यहाँ हजुरहरूलाई म लिङ्क हालिदिन्छु भिडियोको डिस्क्रिप्सनमा, यो हेर्न सक्नुहुन्छ। अनि यहाँ इन्टर गरेर जिमेल आइडी हजुरहरूले रजिस्टर गर्न सक्नुहुन्छ। क्लासको लागि फर्दर केही अपडेट चाहियो भने रजिस्टर गर्नुहोस् होइन, उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्को जुन फेसबुक ग्रुप छ होइन, टेलिग्राम नि ग्रुप छ, टेलिग्राम ग्रुप नि जोइन गर्नुहोस्। त्यहाँबाट हजुरलाई के बेनिफिट हुन्छ, अब रिजल्टहरू आउँछ त्यो त भनि नै दिन्छु होइन म। अब केही क्वेसन लाग्यो भने वाट्सएपमा गर्नुहोस्, किनभने टेलिग्राम ग्रुपहरू ल्याक गरिरहेछ। अनि अर्को फेसबुक ग्रुप नै छ, त्यहाँ अब हरेक कुरा म पोस्ट गरिरहन्छु, जस्तै कम्पेक्सको केही अपडेट आयो, आइसिसिआरको भयो, स्टडी इन्डियाको भयो, केही भयो कुरा भयो भने होइन, म सब कुरा त्यहाँ अपडेट गरेर आउँछु। त्यसले गर्दा जोइन गर्नुहोस्, बेनिफिट हुन्छ होइन। अनि यो पैसा पे गर्नु भनेको यो 400 रुपियाँ हो होइन, एसबिआई ब्याङ्कमा। अब एउटा कुरा अझै होइन, कृपया त्यो कोही नसोधिदिनुहोस् होइन कि मेरो अगाडिपट्टि सिटिजनसिपमा होइन नेपालीमा छ, पछाडिपट्टि होइन इङ्ग्लिसमा छ, त्यो कुरा नसोधिदिनुहोस् होइन। किनभने त्यहाँ अब सिटिजनसिप ट्रान्सलेसन भनेको छ भने सिटिजनसिप ट्रान्सलेसन नै म भन्छु होइन, अरू कुरा केही भन्न मिल्दैन होइन। जुन एम्बेसीको जुन गाइडलाइन्स छ त्यही अनुसार फर्म फिलअप गर्ने हो। अब त्यही गरेर होइन, अनि च्यानल सब्सक्राइब गरेर राख्नुहोस्। अनि केही कन्फ्युजन भयो भने के भन्छ मसँग कनेक्ट हुनुहोस्। अनि स्टडी इन्डियाको इक्जाम नि आइरहेछ, हजुरहरूले मजाले इक्जाम दिनुहोस्। के भन्छ कम्पेक्सको इक्जाम अगस्त लास्टमा हुन्छ, सो कम्पेक्सलाई अलिक कम फोकस गरेर होइन, जसले स्टडी इन्डियाको इक्जाम के भन्छ फर्म फिलअप गर्नुभएको छ भने त पहिला स्टडी इन्डिया क्र्याक गर्नुहोस्। त्यो भइसकेपछि हजुरहरूसँग एक महिनाभन्दा बढी टाइम हुन्छ, अलिअलि यता नि हेर्नुहोस् होइन। अनि फुल्ली प्रिपेयर हुनुहुन्छ भने कम्पेक्सतिर नै हेर्नुहोस्। अनि आइस के भन्छ कम्पेक्स भई ए स्टडी इन्डिया भइसकेपछि र कम्पेक्स दुइटै स्टुडेन्टले पायो भने एउटा रोज्न पाउँछ। अब दुइटा जस्तै कम्पेक्स नि एप्लाई गर्नुभएको छ, स्टडी इन्डिया नि एप्लाई गर्नु भएको छ, दुइटै पाउनुभयो भने एउटाले रोज्न पाउनुहुन्छ। त्यसले गर्दा टेन्सन नलिनुहोस्, ढुक्क भएर फर्म भर्नुहोस् होइन। केही कन्फ्युजन छ।